मेलो जा मेलो मेलो जा। हाम्रो चाहिँ भर्खर पानी यसपालि ढिलो पर्यो, अनि त्यो भएको कारणले गर्दाखेरि मकै छर्ने चाहिँ अब चैत्रमा सकिसकिन्थ्यो, तर यसपालि चाहिँ अब चैत्र अन्तिम हुँदाखेरि पनि मकै छर्ने भर्खर बाजो मारिँदैछ होइन। भर्खर मौसमले साथ दिन थालेको छ, पानी नपरी हुँदैन। हेर्नु यस्तो साह्रो छ जोत्नु,
धारे
गोरुहरू नि हिँड्न सक्दैन क्या, धेर साह्रो भएर। अहिले के अरे
कलुवा के हो नाम?
मेन मलाई पनि थाहा छैन, मेन चाहिँ कस्तो छ भने अब पानी परेर अलिक यो अलिक कमलो हुनुपर्ने, यस्तो साह्रो छ, पानी ढिलो पर्यो। ऊ भयो कि भाइ
हजुर
सामानहरू कहाँ व्यवस्थित कतिको भयो? मेरो पनि निकै थियो सामान।
मिलायो होला। के अरे यहाँ? माटो भिजेको छ त,
हाम्रोतिर यो रातो माटो भएकोले कि एकदमै
गाह्रो चाहिँ गाह्रै हुन्छ।
पानी अझै पर्नुपर्छ कि। अब यहाँ अर्को साल चाहिँ सुन्तला खेती हुन्छ यो टारमा, यहाँ टक्क सुन्तला लाउनुपर्छ। अच्छा सुन्तला
ठाउँमा सुन्तला लाउनु, सुन्तला त पाखा पाखामा पो लाउने हो।
यहाँ लाउनुहोस्।
तर उ त्यो हाम्रो खालको फलाइ भयो भने त है तिमीमा।
ठिक छ, धेरै पछि काम गरेको है, साह्रो परियो।
होइन पसिना त आउनुपर्छ, यो ज्यानलाई पनि राम्रो कुरा हो नि। त्यो गर्मीले पसिना होइन कि काम गरेको पसिना चाहिँ राम्रो हो कि होइन।
अच्छा सही हो, सही हो।
जोत्नुभन्दा अगाडि चाहिँ मल यसरी प्रशस्त छरिन्छ, त्यस पछाडि जोतिन्छ। बारी एकदमै साह्रो छ, गोरुलाई पनि साह्रो भयो, अब एकछिन बिसाउँछ। मल चाहिँ एक थुप्रा बनाएर प्लास्टिकले छोएपछि अझै मल पाक्छ, अनि त्यसलाई फेरि बाली लाउने बेलामा चाहिँ छरेर जोतिन्छ। गाउँघर यस्तै छ है हाम्रो